यो अहिलेको चाहिँ हाम्रो प्रशासन संयन्त्र कस्तो छ भन्नलाई भनेदेखि गैर जिम्मेवार छ। मैले अघि नै भनिहालेँ, फेसिलिटेटर होइन, भिलेन टाइपको छ। यो चाहिँ नागरिकको लागि चाहिँ मतलब राष्ट्रको लागि चिन्ता गर्ने कोही पनि छैन यहाँ, देशको चिन्ता गर्ने छैन यो प्रशासनमा। ब्युरोक्राट्सहरू त्यस्तै छन्, जम्मै चाहिँ मतलब अवसरवादी चरित्रका छन्, स्वार्थी छन्, चरम स्वार्थी छन्। नेताहरू देखिहाल्नुभयो, बोलेको हेर्नुहोस् त।
राजनीतिक विश्लेषक आनन्दराम पौडेल सरलाई हाम्रो डाँफेमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब प्रधानमन्त्रीको स्वास्थ्य लाभ भएको छ होइन, अबको राजनीतिक घटनाक्रम चाहिँ कसरी बढ्ला अगाडि?
राजनीति अब उहाँको चाहिँ स्वास्थ्य लाभ भएर आउनु भएपछि पनि अब उहाँलाई केही समय त अझ चाहिँ उयो चाहिँ क्वारेन्टाइन भने जस्तै उहाँलाई डाक्टरहरूले भनि नै सके। हिजो त अब चाहिँ दिव्या सिंहले नै भनिसक्नुभयो कि चाहिँ उहाँलाई अब चाहिँ म चाहिँ अब अझै केही महिनासम्म उहाँलाई चाहिँ एकदमै निगरानीमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, यहाँबाट डिस्चार्ज गरे पनि भनेर। त्यही अनुसार चाहिँ बालुवाटारमा पनि अब त्यही अनुसारका स्पेसल च्याम्बर निर्माण भइरहेछ भनेर हिजो मात्रै मैले सुन्दै थिएँ। भनेपछि उहाँको त्यो त छँदैछ, त्यो एउटा पाटो भयो। स्पेसल च्याम्बरमा राखेर पनि छलफल विमर्श ती आदान प्रदान, सिसा बिचमा सिसा राखेर भए पनि अब यो त अलिकति अनेक किसिमका टेक्नोलोजिसहरू छ, केही गाह्रो छैन, भिडियो कन्फरेन्स केही गाह्रो छैन वास्तवमा। चाहिँ म चाहिँ अब सबै ठाउँमा दौडधुप पनि गरिरहनु पर्दैन। तर अब बाँकी रह्यो चाहिँ के छ भन्नलाई भने उहाँलाई सङ्क्रमणबाट जोगाउने मात्रै कुरा होला, सङ्क्रमणबाट जोगाउनु पर्ने कुरा होला। र उहाँको चाहिँ म चाहिँ अब चाहिँ बेला बेलामा चाहिँ नि स्वास्थ्यको चाहिँ निगरानी, औषधि उपचार र चाहिँ त्यही अनुसारका पोषण, त्यही अनुसारको खानपान, आहार विहारको कुराहरू, नियमित आहार विहारका कुराहरू होला, त्यो त छँदैछ। तर बाँकी रह्यो अब त्यसबाट चाहिँ बिस्तारै चाहिँ उहाँ तङ्ग्रिँदै आउने सम्भावना त देखियो। त्यो देखिएपछिको तपाईँले राजनीतिको जुन कुरा गर्नुभयो, राजनीति चाहिँ कस्तो ठाउँमा गएर अड्किया छ भन्नलाई भने, कस्तो ठाउँमा गएर अड्किया छ भन्नलाई भने अहिले नेकपाको राजनीतिको कुरा गरौँ। पहिला नेकपामा अब चाहिँ म चाहिँ के छ भन्नलाई भने पहिला नम्बर हाम्रो चाहिँ प्रचण्डजीको चाहिँ हामीले चाहिँ विगतमा उहाँले चाहिँ माओवादी पार्टी सञ्चालनको बेलामा हामीले देखेको कुरा, उहाँलाई जहिले पनि भाले चाहिँ भाले नै भइराख्नुपर्छ, भाले नै हुनुपर्छ। उहाँ चाहिँ म चाहिँ त्यो लगाम, त्यो कमान्डिङ लगाम चाहिँ आफ्नो हातमै हुनुपर्छ, उहाँ भाले नै हुनुपर्छ। अनि त्यसको लागि उहाँसँग एउटा सूत्र छ, त्यो सूत्र चाहिँ गजबसँग प्रयोग गर्नुहुन्छ। माओवादी पार्टी सञ्चालन गर्दाखेरि पनि गर्नुभयो। त्यो भनेको के छ भन्नलाई भने चाहिँ मतलब अरूको बिचमा अब के अरे कन्ट्राडिक्सन अन्तर्विरोध, अरूको बिचमा कन्ट्राडिक्सन चाहिँ चर्काइदिने, अब अन्तर्विरोधलाई चर्काइदिने अनि त्यसैमा आफू खेल्ने र भाले हुने। यसरी चाहिँ मतलब उहाँ चाहिँ त्यो सूत्र गजब सफलतापूर्वक प्रयोग गर्दै आउनुभएको माओवादी पार्टी सञ्चालन गर्दाखेरि। अब अहिले यहाँ आएर पनि अब मान्छेले जे जानेको छ त्यही गर्ने हो। उहाँले आएर सुरु गर्नुभयो, उहाँले आफ्नो सूत्र प्रयोग गरिसक्नुभयो, अब चाहिँ मतलब उहाँले केपी ओली र माधव नेपालको बिचमा, केपी ओली र माधव नेपालको बिचमा केही न केही चाहिँ केही मत मतान्तर अलिअलि अब छँदै थियो, अलिअलि भइ नै हाल्छ। मेरै घरमा चाहिँ मेरै घरमा मेरै परिवारमा मेरै चाहिँ म चाहिँ श्रीमतीसँगको चाहिँ उसमा चाहिँ भोला मत मतान्तर हुन्छ। अब त्यहाँ मेरो चाहिँ छोरा कहिले बुहारीसँग नि पर भनौँ न, अब यसरी अब त्यसलाई मिलाउँदै लाने कि सब त्यसलाई चाहिँ चर्काउँदै लाने भन्ने कुरा हो। अब त्यो चाहिँ मत मतान्तर केही न केही चाहिँ भएका ठाउँ भेट्टाएसम्म त्यसलाई चाहिँ मलजल गरेर अनेक किसिमको गोडमेल गरेर त्यसैबाट खेती गरेर उहाँले चाहिँ मतलब त्यो उहाँको अन्तर्विरोध, अरूको अन्तर्विरोधलाई चर्काइदिने, फाटो ल्याइदिने, बढाइदिने र अनि त्यसमा चाहिँ मतलब त्यो अरूको अन्तर्विरोध चर्काएर त्यसैमा खेल्ने र आफू भाले हुने, त्यो चाहिँ सूत्र यहाँ प्रयोग गरिसक्नुभयो प्रचण्डले। नेकपामा आएर अब भर्खर 2 महिना अगाडिबाट यो सूत्र प्रयोग गर्न थाल्नुभयो, 2-2.5 महिना भयो र त्यही अनुसार यो त्यो सूत्र प्रयोग गरेर उहाँ सफल पनि देखिन थाल्नु भएको छ। र अहिले माधव नेपाल र केपी ओलीको बिचमा फाटो बढाएर, दूरी बढाएर, त्यसपछि चाहिँ म चाहिँ केपी ओलीलाई चाहिँ एक्ल्याएर भित्तैमा पुर्याउने अभियान सुरु गरिहाल्नुभयो। 2 महिना त भएको छैन भर्खर, र त्यो सुरु गराएर कहाँ पुर्याइसक्नुभयो र चाहिँ केपी ओलीलाई चाहिँ अब चाहिँ म चाहिँ अब फालि नै दिने हिसाबले उहाँले अब के भन्छ यो पनि गर्नुहुन्थ्यो, के भन्छ उहाँ चाहिँ प्रधानमन्त्रीबाट पनि फालिदिनुहुन्थ्यो, फाल्ने हो। अब त्यहाँसम्म पनि पुग्ने मान्छे उहाँ चाहिँ उहाँको त यस्तो किसिमका चाहिँ मतलब के छ भन्नाले आफू भाले हुनलाई जे पनि गर्ने मान्छे हो, जे पनि गर्ने, at any rate at any cost. अब यो चाहिँ उहाँले यो सूत्र प्रयोग गरेर अहिले चाहिँ केही सफल हुँदै आइसक्नुभयो, 2 महिना यता सफल भइरहनु भएको छ। अब यहाँ कुरा के देखिन्छ भन्नलाई भने अहिले मैले देखिरहेको छु 3 दिन यता अब केपी ओलीका एकदम निकटतम मान्छेहरू, जबकि केपी ओलीको चाहिँ मान्छेहरूलाई समेत तान्नु, विष्णु पौडेललाई पनि तान्यो, त्यो चाहिँ मात्रै उहाँको सूत्र प्रयोग गरेर उहाँको चाहिँ माधव नेपाललाई दूरी बढाएर माधव नेपाललाई केपी ओलीलाई भित्तामा पुर्याइदिनु भयो। अब वामदेव गौतम त सजिलै के छ र, वामदेव गौतम त केही न केहीका ती त वामदेव गौतम भने त केही होइनन्, ती बल्याङ्ग्रा खालका मान्छे हुन्। अब तिनलाई त चाहिँ मतलब कुनै चाहिँ विचारशील विवेकशील कुनै भिजन भएका मान्छे नै होइन वामदेव त। त्यसले वामदेव त तुरुन्तै एकैछिनमा काखी च्यापिहाल्यो उनले, प्रचण्डले। त्यसपछि अब फेरि चाहिँ उनले अर्को एउटा चाहिँ के गरिराखेको छ भने माओवादी वृत्तको आफ्नो जति माओवादी वृत्तबाट आएका जति जम्माले एक ढिक्क बनाएर राखेको छ प्रचण्डले। हेर्नुहोस् है, त्यो कसरी देखियो भन्नलाई भने भर्खर कति भयो र, कति 4 महिना पनि भएको छैन होला नेकपाको केन्द्रीय कमिटीको बैठक भयो, कति 3.5 महिना कति भयो, भर्खरै त हो। केन्द्रीय कमिटीको बैठक हुँदाखेरिमा तपाईँले देख्नुभयो 15वटा टोली बनाएको थियो नेकपाको केन्द्रीय कमिटीको बैठक हुँदाखेरि, र 15वटा टोली मध्ये टोली प्रमुखहरू 8वटा टोली प्रमुख त पूर्व माओवादी वृत्तबाट आइहाले 8वटा, बाँकीमा चाहिँ पनि के भयो भन्नलाई भने 6वटा मात्रै पूर्व एमाले वृत्तका टोली प्रमुख बने। बाँकी एउटामा चाहिँ नि माओवादी वृत्तको र एमाले वृत्तबाट आएका माओवादी वृत्तबाट आएकाहरूको बिचमा त्यो चाहिँ म चाहिँ मिलाउनै नसकेर मिल्दै नमिलेर दुवैजनालाई टोली प्रमुख भनेर राख्दाखेरिमा 6.5वटा एमाले वृत्तबाट 8.5वटा चाहिँ नि माओवादी वृत्तका बने। भनेपछि यसबाट के देखिन्छ भने उहाँको चाहिँ जुन यो चाहिँ मतलब के छ भने माधव नेपाललाई केपी ओलीबाट चाहिँ टाढा पुर्याउने, दूरी बढाउने, माधव नेपाललाई केपी ओलीबाट चाहिँ धेरै टाढा पुर्याएर अनि आफूले चाहिँ काखी च्याप्ने, आफूसँग नजिक हुने, ल्याप्पे हुने र केपी ओलीलाई भित्तामा पुर्याइदिने, एक्ल्याइदिने। त्यो अभियानमा उहाँ सफल भएको त ती पनि देखियो। तपाईँको चाहिँ सभामुखको चाहिँ म चाहिँ सभामुखको चयनमा पनि देखियो। जबकि चाहिँ म चाहिँ अर्जुन लामाको हत्यारा भनेर उहाँ चाहिँ म चाहिँ केस अनुसन्धान भइराखेको उहाँलाई प्रमुख अभियुक्त भनेर किटानी जाहेरी परेको व्यक्तिलाई नै अब ल्याउन कसिँदाखेरिमा त्यस्तो व्यक्तिलाई नल्याउँ, बरु पम्फा भुसाललाई ल्याए हुन्छ भनेर भन्दाखेरिमा पनि उहाँले चाहिँ मतलब यही नै चाहिन्छ भनेर जबरजस्ती किन सफल हुनुभयो। र हुँदा हुँदा केन्द्रीय सचिवालयमा विष्णु पौडेललाई पनि तानिसक्यो प्रचण्डले, विष्णु पौडेललाई समेत तानिसक्यो। र अब ईश्वर पोखरेल एकजना मात्रै बाँकी छ। र अहिले के देखिरहेको छ, अहिले 3 दिन यताको हेर्नुहोस् है, 3 दिन यता चाहिँ दृश्य के देखिरहेको छ भने अब केपी ओलीसँग एकदम निकटतम रहेका विश्वासपात्रहरू बाँकी रहेका भनौँ न, अरू त जम्मै तानिहाले। अब ईश्वर पोखरेल उनी चाहिँ केपी ओलीलाई अहिलेसम्म छोडेका छैनन्, उनी चाहिँ विश्वासपात्रमै देखिन्छन्। अब विष्णु रिमाल, अब उहाँहरू चाहिँ वास्तवमा माधव नेपालका धाइरहेको, माधव नेपालको चाहिँ घरमा क्वार्टरमा बारम्बार धाइरहेको, लामो लामो बसाइ गरिरहेको, माधव नेपाललाई सम्झाउने बुझाउने गरिरहेको अवस्था चाहिँ हामीले अहिले देखिरहेका छौँ। त्यसले गर्दाखेरिमा अब यहाँनिर अब के कस्तो देखिन्छ भन्नलाई भने अब यहाँनिर हेर्नुहोस्, तपाईँको सरकार सञ्चालनमा केपी ओली सफल हुन सकेनन्। हेर्नुहोस्, सफल हुन सकेनन् सरकार सञ्चालनमा। नहुनुको पनि कारण के छ भन्नलाई भने उनको टिममा गतिला मान्छे भएन। गतिला मान्छे भनेको एउटा प्रदीप गेवाली हो, एउटा चाहिँ गोकर्ण विष्ट हो, एउटा लालबाबु पण्डित हो, अब एउटा चाहिँ युवराज खतिवडा भयो, युवराज खतिवडा भए। अब यिनीहरू हुन्, यिनीहरू चाहिँ गतिला मान्छे हुन्, यिनीहरू गतिला मान्छे हुन्। अब यहाँ युवराज खतिवडालाई चाहिँ जसरी पनि फाल्ने, जसरी भए पनि त्यसलाई चाहिँ आउट गर्नको लागि त्यो अहिले वामदेव गौतमले म राष्ट्रिय सभामा कुनै पनि हालतमा जाँदै जान्न, म जाँदै जान्न भनेर उहाँ नाम काट्न लगाएको 2 महिना अगाडि जुन राष्ट्रिय सभाको हरेक दुई दुई सालमा, हरेक दुई दुई वर्षमा हुने निर्वाचनमा यसपालिको चाहिँ म चाहिँ यो एक तिहाई राष्ट्रिय सभा सदस्यको निर्वाचन एक तिहाई जुन चाहिँ होलसोलै जम्मै चाहिँ म चाहिँ एमालेकै हुनेवाला थियो, एमालेकै र अनि राजपाको दुईवटा अरू जम्मै एमालेको हुनेवाला थियो। अब त्यस्तो अवस्थामा भनौँ न, अब 18वटामा 16वटा एमाले, अब दुईवटा राजपालाई छोडिदिए, एमाले छोडिदियो भने पनि अब त्यस्तो अवस्थामा एक नम्बरमा नाम राखे हो वामदेव गौतमलाई राष्ट्रिय सभामा लानलाई भनेर। उहाँले चाहिँ बम्किनु भयो, रिसाउनु भयो, म राष्ट्रिय सभामा गएर अड्कने मान्छे हो, मलाई के सम्झे, मलाई यति अन्डर इस्टिमेट गर्ने भनेर बम्केर बम बम भएर नाम काट्न लगाएर त्यस्तो धुन्धान गरेको 2 महिना अगाडि। अब अहिले चाहिँ के छ भने अहिले यो चाहिँ युवराज खतिवडालाई जसरी हटाउनु पर्यो भनेर त्यो षड्यन्त्र चाहिँ सुरु गरेपछि, प्रचण्डले त्यो षड्यन्त्र सुरु गरेपछि केपी ओलीलाई फेल गराउने अनेक हत्कण्डामध्ये एउटा यो हत्कण्डा केपी
अब उहाँहरू यो दुईजना हुनुहुन्छ नि, प्रचण्ड र ओली, उहाँको आफ्ना विश्वासपात्रहरूलाई मिडियामा नङ्गाउने, बदनाम गराउने, भ्रष्टाचारमा मुछ्ने यस्ता कामहरू भइरहेको छ।
हजुर।
यो दुईटाको बिचको बेमेल हो या हुनुपर्ने घटना हो, कसरी लिनुहुन्छ यो दुईटा?
अब यो यसो छ हेर्नुहोस्, यो चाहिँ कुरा के छ भन्नलाई भनेदेखि कसैले कसैलाई भ्रष्टाचारमा मुछ्ने भन्ने कुरा चाहिँ कस्तो छ भने नबिराउनु नडराउनु भने जस्तो। अब त्यो चाहिँ मतलब के छ भने कसैले चाहेर पनि मुछ्न सक्दैन, किनभने तथ्य प्रमाणहरूले भेटाउनु पर्यो, फेला पार्नु पर्यो। तथ्य प्रमाणहरू भएदेखि त अब चाहिँ मतलब के छ भने प्रचण्ड नै लाग्नु पर्दैन, हामी नै लाग्दै पनि हुन्छ। किनभनेदेखि बेनामी उजुरी नै काफी छ, ऐनमै चाहिँ यो व्यवस्था छँदैछ। त्यसले गर्दाखेरिमा आजसम्म भ्रष्टाचारका उजुरीहरू परेको चाहिँ भन्यो भने 90% उजुरीहरू त्यही संस्था, त्यही प्रोजेक्ट, त्यही परियोजनाका सँगसँगै काम गरेका, त्यही टिममा सँगै काम गरेका टिमका कोही सदस्यले हाले हुन्छ। अहिलेसम्म त्यही हो चलन नेपालमा। अहिलेसम्म अख्तियारमा उजुर हाल्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आएका उजुरीहरूको सम्पूर्ण सङ्ख्या केलाउने हो भनेदेखि 90% उजुरीहरू चाहिँ त्यही संस्था, त्यही चाहिँ प्रोजेक्ट, त्यही परियोजनामा काम सँगसँगै काम गरेका, एउटै टिममा रहेर काम गरेकाहरूमध्ये कसैले चाहिँ हाले हुन्छ। त्यसरी चाहिँ भएको एउटा सर्वेक्षणबाट पनि देखिएको कुरा हो। त्यसले गर्दाखेरिमा अब यो चाहिँ वास्तवमा अर्कोले फलानाले गरे, यसमा चाहिँ वास्तवमा चाहिँ के छ भने अब प्रचण्डले उसलाई हाल्ने, उसलाई फसाउने भन्दा पनि हुन त अब यहाँ के छ भने विजय मिश्र उसैले काखी च्यापे मान्छे हो। जुन अहिले चाहिँ गोकुल प्रसाद बाँसकोटाको चाहिँ म चाहिँ यो जुन आयो सेक्युरिटी प्रेस खरिदको विषयमा, उसले चाहिँ म चाहिँ त्यो बार्गेनिङ गरेको चाहिँ म चाहिँ अलिकति बढाउ न, मलाई चाहिँ यो चाहिँ यो कमिसन चाहिँ नि यति चाहिँ म चाहिँ अब 70-74 करोड, त्यसमा चाहिँ उसले पाउने 54-55 करोड मात्रै पाउने भन्दाखेरि 54-55 करोड मात्रै चाहिँ गोकुल प्रसाद बाँसकोटालाई हात लाग्ने भनेर हिसाब ती वार्तामै निक्लियो। वार्ता भइरहेछ, त्यो अडियो वार्तामा आउँछ त्यो कुरा होइन। अनि तर त्यो विजयराज मिश्र शर्मा जुन छ त्यो मान्छे त प्रचण्डको मान्छे हो नि। त्यो त प्रचण्डले पहिल्यै काखी च्यापेको मान्छे हो, विज्ञको रूपमा नियुक्ति गरेको मान्छे हो, प्रचण्डले पहिल्यैदेखि काखी च्यापेको मान्छे हो नि त। त्यो त पहिले जापानमा बस्थ्यो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ अब यता त्यो हिसाबले तपाईँले भन्नुभएको कुराहरू चाहिँ हिसाबले होला, तर त्योभन्दा पनि मलाई के लाग्छ भन्नालाई भने यत्रो डिल गरेर अन्तिम किनारामा पुगिसक्यो, निष्कर्षमा पुगिसक्यो, टुङ्गामा पुगिसक्यो, फेरि चाहिँ म चाहिँ के छ भने दायाँ बायाँ अर्कैतिर सोध्दैछ भनेदेखि त यो अलिक भएन भन्ने उसलाई चाहिँ आक्रोश आएर रियाक्टेड भएर चाहिँ यो त्यो पनि 2 महिनापछि पहिले त उसले चाहिँ त्यो अडियो त सबै कहाँ पुर्याइदिएर छ नि त, त्यो चाहिँ सार्वजनिक लेखा समितिका सदस्यहरू कहाँ पनि पुर्याएर छ 1.5 महिना अगाडि नै, तपाईँको चाहिँ प्रचण्ड कहाँ पनि पुर्याएकै रहेछ, अनि विष्णु पौडेल कहाँ पनि पुर्याएकै रहेछ, विष्णु पौडेल मार्फत चाहिँ नि केपी ओली कहाँ पनि पुगेकै रहेछ। त्यो त 1.5 महिना अगाडि नै पुगेको छ नि त। तर चाहिँ वास्तवमा उसलाई पनि झोक चल्यो, मैले यत्रो चाहिँ म चाहिँ अडियो टेप सबै ठाउँ पुर्याउँदाखेरि पनि यसको चाहिँ कारवाहीको चाहिँ उसमा जाएन भने म सार्वजनिक गरिदिन्छु भनेर झोक चलेर झोकै झोकमा गरेको देखिन्छ त्यो चाहिँ वास्तवमा। तर चाहिँ वास्तवमा त्यो विजयराज मिश्र शर्मा जुन छ त्यो चाहिँ म चाहिँ त्यो अडियो टेपवाला होइन, त्यो सेक्युरिटी प्रेसको चाहिँ गोकुल प्रसाद बाँसकोटाले जसले राजीनामा गर्न बाध्य पनि भए। अब त्यो अडियो टेपवाला विजयराज मिश्र चाहिँ मान्छे चाहिँ प्रचण्डकै मान्छे हुन् भन्ने कुरा हर हिसाबले देखिन्छ, किनभने पहिले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मलाई काखी च्यापेको र उनलाई चाहिँ विज्ञको रूपमा नियुक्ति गरेको पनि देखिन्छ। तर अब चाहिँ कुरा चाहिँ समस्या कहाँनिर छ भने जुन तपाईँको पहिलो चाहिँ के अरे सुरुकै प्रश्नमा जाउँ चाहिँ म चाहिँ अब यो राजनीतिकै विषयमा भन्नुपर्दाखेरिमा यहाँ दुईवटा कुरा छ हेर्नुहोस्। नेकपाको राजनीति चाहिँ जुन अब बिग्रँदै भत्काउँदै जानु, स्खलित हुँदै जानु, अब यो चाहिँ वास्तवमा यिनका चाहिँ वास्तवमा चाहिँ यिनका प्रचण्डको चाहिँ म चाहिँ महत्त्वाकांक्षा जाग्नु र महत्त्वाकांक्षालाई परिपुष्ट गर्न चाहिँ सेवामा लाग्नु चाहिँ के अरे हाम्रो वामदेव गौतम लाग्नु, झलनाथ खनाल लाग्नु भनौँ न, उहाँहरू प्रचण्डको चाहिँ महत्त्वाकांक्षा चाहिँ उसको महत्त्वाकांक्षा जाग्ने नै हो उसको त, उसको पहिलेदेखि नै महत्त्वाकांक्षा जाग्ने, जहिले पनि भाले हुनुपर्ने, त्यो कमान्डिङ चाहिँ मतलब लगाम उसको हातैमा हुनुपर्ने, त्यो त पहिलेदेखिको हो उसको, त्यो नै हो। अनि त्यसको लागि ऊ जे पनि गर्ने पनि हो। अब त्यसरी चाहिँ महत्त्वाकांक्षा उसको जागृत भइराखेको अवस्थामा त्यसलाई चाहिँ मलजल गर्न, त्यसलाई चाहिँ साथ दिन, त्यसलाई सपोर्ट गर्न चाहिँ जुन लाग्नुभयो चाहिँ म चाहिँ अब वामदेव गौतम त लाग्ने नै हुनुभयो, उहाँको त तालै त्यही हो। उहाँको त चाहिँ म चाहिँ अहिले तपाईँले गएर कन्भिन्स गर्ने हो भनेर कुदिहाल्नुहुन्छ, उहाँको त त्यस्तो ताल छ, पुरा जर्नेली ताल छ उहाँको त। त्यसपछि झलनाथ खनालको पनि वास्तवमा चाहिँ के छ भन्नालाई पनि उही इतिहासमा चाहिँ उहाँ पनि एउटा चाहिँ इतिहासमा नेपाल कम्युनिस्ट आन्दोलनमा मालेको इतिहासमा उहाँको नाम ठाउँ ठाउँमा छ भन्ने मात्रै हो, नत्र भने उहाँ चाहिँ म चाहिँ उहाँको पनि चाहिँ एउटा चाहिँ ठुलो योगदान त्यस्तो चाहिँ हामीले धेरै सम्झिनै पर्ने खालको मान्छे उहाँ पनि होइन। त्यस्तै किसिमका चाहिँ म चाहिँ जुन मान्छेहरूलाई सबलाई समेटेर चाहिँ उहाँ भाले हुनुभयो, उहाँहरूले नै साथ दिइराखेर अब सबभन्दा ठुलो कुरो चाहिँ माधव नेपाललाई चाहिँ साथ लिएपछि त उहाँ त पुरै भाले भइहाल्नुभयो चाहिँ प्रचण्ड। यसरी चाहिँ वास्तवमा चाहिँ अब यसले गर्दाखेरि के छ भन्नालाई भने यो टग अफ वार चल्छ। अब यो टग अफ वार चल्छ। अब यहाँ मुख्य कहाँनिर आएर चाहिँ म चाहिँ यु टर्न हुन सक्ला भनेदेखि अब अहिले जुन लागिराख्नु भएको छ, ईश्वर पोखरेल चाहिँ धाइराख्नु भएको छ, चाहिँ माधव नेपालको घर क्वार्टरमा धाइराख्नु भएको छ, विष्णु रिमाल धाइराख्नु भएको छ। जुन धाइराख्नु भएको छ त्यो धाइराख्नु भएर उहाँले माधव नेपाललाई कति सम्झाउन सक्नुहुन्छ त्यसमा भर पर्ने भयो। यसले एउटा चाहिँ फेरि सङ्घ लिएर आउँछ कि भन्ने यो छ, नत्र भनेदेखि यहाँनिर टग अफ वार चल्यो भने यो पार्टी कहाँ पुग्ने होला भन्ने कुरा। र अनि अर्कोतिर चाहिँ सरकार सञ्चालनको बदनामीले पनि खाइरहेको छ। सरकार सञ्चालनमा उहाँका टिममा क्षुद्र मान्छेहरू छन्, क्षुद्र मान्छेहरू छन्। अब उहाँले चाहिँ गोकर्ण विष्टलाई फाल्नुहुन्छ, अब लालबाबु पण्डितलाई फाल्नुहुन्छ र बिना मगरलाई काखी च्याप्नुहुन्छ। हाम्रो केपी ओलीजीको पनि हेर्नु न तपाईँको, अब यो चाहिँ वास्तवमा चाहिँ कस्ता कस्ता उहाँ चाहिँ जापानको राजदूत चाहिँ प्रतिभा राणा यत्तिकै अहिले नि यहीँ छिन्, प्रतिभा राणा यहीँ छिन्, प्रतिभा राणा 2 महिना 3 महिनादेखि यहीँ छिन्। अब प्रतिभा राणा यत्रो चाहिँ म चाहिँ यत्रो चाहिँ सङ्कट छ, यत्रो चाहिँ स्थिति छ, हाहाकार छ, विश्व ऊ छ, उहाँ आरामले यहाँ चाहिँ घुमी फिरिकन हाँसखेल ठट्टा रमाइलो गरेर प्रतिभा राणाजी यहीँ हुनुहुन्छ, उहाँहरूलाई राख्नुहुन्छ। र चाहिँ म चाहिँ कामकाजी मान्छे लीलामणि पौडेललाई फाल्नुहुन्छ। हाम्रो केपी ओली पनि त त्यस्तो देखिन्छ हुनु भएको छ नि त। त्यो उहाँको चाहिँ टिममा जम्मै क्षुद्र मान्छेहरू छन्, क्षुद्र मान्छेहरू। तपाईँको यही हेर्नुहोस् न, चाहिँ म चाहिँ कुन्दन अर्याल जस्तो एउटा सज्जन मान्छे, एकाडेमिक मान्छे, एउटा पत्रकारिता जगतको चाहिँ हस्ती हो त्यो, र चाहिँ म चाहिँ टप 10मा पर्छ त्यो मान्छे, त्यस्तो जेन्टलम्यान, त्यस्तो चाहिँ म चाहिँ हस्ती, त्यति चाहिँ अध्ययनशील मान्छे, विद्वान मान्छे, PhD गरेको छ भनौँ न, त्यो चाहिँ आफ्नो ठाउँमा आफ्नो बोनाफाइड छ, त्यस्तो मान्छेलाई फाल्ने। अब एउटा चाहिँ अर्को चाहिँ गोकुल प्रसाद बाँसकोटा, अर्को गोकुल प्रसाद बाँसकोटा हो त्यो सूर्य थापा, अर्को गोकुल प्रसाद बाँसकोटा बोल्न थाल्यो कि मान्छे चाहिँ चरैदो किसिमले बोल्न पर्ने, घोसपेच गरेर बोल्न पर्ने, अरूलाई न्याकेर बोल्न पर्ने, अरूलाई अपमानित गरेर बोल्न पर्ने, अरूलाई न्याकेर बोल्न पर्ने, घोसपेच गरिहाल्न पर्ने हो नि त गोकुल प्रसाद बाँसकोटा हो। त्यही ठ्याक्कै त्यही चाहिँ नि, त्यही ठ्याक्कै त्यही चाहिँ हाम्रो सूर्य थापाजी। अब त्यस्तै गरी अरूलाई न्याकेर बोल्नुपर्छ, घोसपेच, अब त्यस्ता त्यस्ता मान्छे बटुल्नुहुन्छ टिममा। अनि जसले गर्दाखेरिमा पर्फर्मेन्स पनि त्यही अनुसारको भइराखेको छ। बिना मगरको हेर्नुहोस् 25 करोडको चाहिँ टेपको कुरा चाहिँ आइराखेको छ। 25 करोड चाहिँ म चाहिँ जसरी चाहिँ मिलाउनु पऱ्यो, जसरी हुनै पऱ्यो भनेर उहाँले फोन गरेको अडियो टेप अर्को रहेछ चाहिँ त्यो बेलाको सचिवले टेप गरेर राखेको छ। अहिले यहाँ चाहिँ म चाहिँ अहिले चाहिँ बार्गेनिङ गर्दैछ, निकालिदिउँ त्यो टेप, म पनि प्रकाशन गरिदिउँ त्यो भनेर अस्ति भनिसक्यो। त्यो बिना मगरले 25 करोड घुस मागेको टेप मसँग सुरक्षित छ, प्रकाशन गरिदिउँ, पब्लिस गरिदिउँ, ओपन गरिदिउँ, डिस्क्लोज गरिदिउँ भनेर त्यो पूर्व अब भनौँ न अहिले सचिवै हो नि, त्यहाँबाट सर गरेर उता चाहिँ म चाहिँ उसमा के अरे नेपाल ट्रस्टको कार्यालयमा गएन हो, नेपाल ट्रस्टको कार्यालयमा।
यो सरकारलाई चाहिँ होइन वैदेशिक हस्तक्षेप पनि अलि बढी नै हाबी भयो होइन भन्ने कुराहरू पनि आइरहेछ। वैदेशिक हस्तक्षेपले पनि यो यस्तो यो विवाद उत्पन्न गराएको हो या कस्तो हो?
वैदेशिक हस्तक्षेप अब यस्तो छ हेर्नुहोस्, वैदेशिक हस्तक्षेपमा अब कसले के गर्यो भन्ने कुरा त यस्तो हिजोका दिनमा वैदेशिक हस्तक्षेप यहाँ अति चर्को खपिन सक्नु, राष्ट्रलाई नै खपिन सक्नुभयो। संविधान निर्माणको बेलामा त ककसहरू निर्माण गरिराखेका थिए, संविधान सभामा उनीहरूका एजेन्डा घुसाउनलाई ककसहरू निर्माण गरेर ककस मार्फत संविधान उनीहरूका एजेन्डा घुसाउने जम्मै चाहिँ वास्तवमा विदेशीहरूकै एजेन्डा घुसाएरै छाडे सबै। जस्तो अब चाहिँ म चाहिँ यो संघीयता होइन, यो चाहिँ वास्तवमा यो प्रदेश संरचना यो हाम्रो राष्ट्रलाई आवश्यक पनि होइन, जनताको माग पनि होइन, चाहिएकै होइन, थोपर्दै यहाँ लादे चाहिँ इन्डियाले लादे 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 भयो। अब अर्को तपाईँको चाहिँ धर्मनिरपेक्षता युरोपियन युनियनले चाहिँ हाक्का हाकी लाद्यो, लादे लादे गर्यो, लादे लादे गर्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँको हस्तक्षेप त धेरै छ। तपाईँको चाहिँ प्रतिनिधि सभामा समानुपातिको दरबन्दी राखेर चाहिँ नेताहरूका चाहिँ खल्तीका मान्छे भर्न, उनीहरूका भान्जा भान्जी, उनीहरूको भाइ बुहारीहरू आदि इत्यादि सबै भर्नको लागि भनेर समानुपातिको दरबन्दी राखेको, उनीहरूको आफ्ना खल्तीका मान्छे राख्नलाई भनेर त्यसरी चाहिँ भर्ने। तपाईँको चाहिँ न्याय परिषदमा चाहिँ राजनीतिक अनुहार निषेध हुन्छ, त्यो पवित्र ठाउँमा हुँदैन। तर त्यहाँ चाहिँ किनभने आफ्ना चाहिँ पार्टीका झोलेहरूलाई भर्ती न्यायाधीश बनाउनु पर्छ भनेर त्यहाँ चाहिँ न्याय परिषदमा जम्मै पार्टीका चाहिँ मान्छे प्रतिनिधिको बाहुल्यता बनाउने। अब यस्तो काममा त चाहिँ जम्मै चाहिँ उता लागे, उनीहरूले नै लागे। यहाँ राजनीतिको अस्थिरता भइरहोस्, यसमा सङ्लिएर जाओस्, एउटा ट्र्याकमा जाओस् यो राष्ट्र भन्ने उनीहरूले चाहेको होइन। यहाँ त जातीय विद्वेषका बिख घोलेर समाजमा हेर त त्यो पनि उनीहरूकै हो। DFID लगाए दुनियाँ लागेका थिए, त्यो लागेका हिजो बेसरी लागेर हामीलाई चाहिँ राष्ट्रलाई नै आक्रान्त गरे उनीहरूले गर्नु गरे, उनीहरू सफल पनि भए। अहिलेको हकमा चाहिँ तपाईँको विदेशीहरूको होइन, हामी आफैले पनि के कतिपय कुराहरू हामीले आफैले पनि बिगारेका छौँ। जस्तो अब एमसिसीकै कुरा गरौँ न, एमसिसी ल्याउनको लागि त्यही प्रचण्ड र कृष्णबहादुर महरा, प्रचण्ड प्रधानमन्त्री र कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि उनीहरूले गरेका प्रयासहरू मैले फाइलै हेरिसकेँ।
अर्थ मन्त्रालयमा भएको फाइल मैले हेरिसकेँ। तपाईँको के अरे प्रचण्ड प्रधानमन्त्री र कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरिमा एमसिसी ल्याउनको लागि उहाँहरूले गर्नुभएका प्रयास र प्रयत्न त्यो फाइलमा सुरक्षित छ, मैले हेरेको छु। तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखिको रहेछ। बाबुराम भट्टराई प्रधानमन्त्री र चाहिँ म चाहिँ यो वर्षमान पुन अनन्त चाहिँ अर्थमन्त्री हुँदाखेरिमा उहाँहरूले यो एमसिसीको प्रोजेक्ट ल्याउनको लागि, उहाँहरूले गरेका प्रयास र प्रयत्न पनि त्यो फाइलमा सुरक्षित रहेछ, त्यो पनि छ। अब यसरी उहाँहरूले चाहिँ म चाहिँ गरेका प्रयास र प्रयत्नहरू कम्ती छैनन्, त्यो उहाँहरूले ल्याउने। अब अहिले आएर राजनीति यहाँ चाहिँ राजनीति गर्नलाई फेरि त्यसमा चाहिँ 180 डिग्री कोणमा चाहिँ पल्टेर बडो राष्ट्रवादी बनेर कृष्णबहादुर महराजी मैले त्यो एमसिसीको प्रोजेक्ट अलि डिनाइ गरेँ रे भनेर मलाई फसाइदिएको भन्दैछ। अनि त्यहाँबाट चाहिँ म चाहिँ एमसिसी ल्याउनलाई गरेका प्रयत्न त्यो फाइलमै सुरक्षित छ, हामीले हेरिरहेछौँ, हामीले देखिरहेछौँ। भनेपछि अब यहाँनिर के छ भन्नालाई भने यो चाहिँ अहिले आएर अहिले चाहिँ वास्तवमा त्यस्तो किसिमको ठाडो त्यो नाङ्गो हस्तक्षेप जुन थियो हिजो संविधान निर्माणको बेलामा, त्यो चाहिँ अहिले चाहिँ त छैन, अहिले त्यस्तो त छैन। अहिले चाहिँ के छ भन्नलाई भने अहिले हुनलाई पनि गाह्रो छ, किनभनेदेखि चाहिँ अब बिस्तारै हाम्रो चाहिँ सम्बन्धहरू फेरि चाहिँ म चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धहरू र डिप्लोमेसी हाम्रो फेरि बिस्तारै एउटा ट्र्याकमा आइरहेको छ। डिप्लोमेसी अहिले चाहिँ ट्र्याकमा आउन थालेको छ। हुन त हाम्रा चाहिँ म चाहिँ के छ भने डिप्लोमेटहरू, हाम्रा चाहिँ पठाएका चाहिँ म चाहिँ डिप्लोमेटहरू, हाम्रा चाहिँ राजदूतहरू छ्या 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 के पठाएको त्यस्तो त्यो राजदूतहरू, जापानमा राजदूत पठाएको हेर त्यो प्रतिभा राणा जस्ता त्यो हुने काम हुने हो र त्यो रमाइलो गर्नलाई पठाउने हो, खेलवाड गर्नलाई पठाउने हो, चाहिँ मान्छेलाई चाहिँ मनोरञ्जन चाहिँ म चाहिँ यसो घुमघाम गर्ने, मनोरञ्जन गर्ने, खेलवाड गर्न पठाउने हो र। तपाईँको चाहिँ म चाहिँ त्यो स्पेनमा पठाएको त्यस्तै छ, स्पेनमा पठाएको त्यस्तै छ, उहाँ चाहिँ यमनमा पठाएको त्यस्तै छ, शर्मिलालाई उतातिर स्पेनमा पठाएको त्यो एउटा चाहिँ सेर्पिनी केटीलाई नानीलाई त्यहाँ पठाएको छ। अब त्यस्तै त्यस्ता चाहिँ केही न केहीका चाहिँ वास्तवमा चाहिँ खेलवाडवाला भाँडाकुटी खेले जस्तो त होइन त। त्यो जापानमा पठाएको हेर्नुहोस्, अब अलिक गतिलो खालको मान्छेलाई तानेको छ, त्यहाँ चाहिँ अझ 8-9 महिना बाँकी छ लीलामणि पौडेलको, तर उनलाई अहिले आइज भनेर चाहिँ ठाडै उनलाई चाहिँ कामकाजी काम गर्ने खालको एउटा थोत्र बुढालाई पठाएको छ दिल्लीमा, उसले के पनि काम गर्न सकेको छैन काम। अनि यसरी चाहिँ वास्तवमा ऊ उहाँ तपाईँको चाहिँ के छ भन्नलाई भने विश्वम्बर प्याकुरेल उहाँ चाहिँ तपाईँको चाहिँ श्रीलङ्काको राजदूत, श्रीलङ्काको राजदूत विश्वम्बर प्याकुरेलले के भन्नुभयो भन्नलाई भने भन्नुभएको उहाँले भन्नुभएको कुरा हाम्रो कानमै परेको कुरा म भन्छु तपाईँलाई। विश्वम्बर प्याकुरेल श्रीलङ्काको राजदूत, उहाँले के भन्नुभयो भने मैले चाहिँ म चाहिँ यहाँ चाहिँ परराष्ट्र मन्त्रालयमा केही कुराहरू हुन्छन् नि त, यहाँ पनि मन्त्रीहरूसँग भेट हुन्छ, राष्ट्रपतिसँग भेट हुन्छ, यहाँका मन्त्रीहरूसँग भेटिराखेका हुन्छु, केही हाम्रा लागि भनेर कतिपय योजनाहरू मैले अघि सारिराखेका हुन्छु, केही योजनाहरू अघि सारेको छु राष्ट्रहितको लागि भनेर, चाहिँ बुद्ध सर्किटको लागि भनेर विभिन्न छ कुराहरू मैले चाहिँ धेरै चाहिँ म चाहिँ आफूले चाहिँ सोचे, दिमागमा आए जति मैले चाहिँ योजनाबद्ध ढङ्गले सारिरहेँ, अगाडि सारिरहेँ, उहाँहरूलाई सहमत गराइरहेँ। अब त्यो सहमत गराइरहेपछि त त्यसलाई अगाडि सार्नलाई त परराष्ट्र मन्त्रालय मार्फतै जानु पर्यो। अनि म पहिले परराष्ट्र मन्त्रालयमा लेखेर पठाएको छु, केही जवाफ आउँदैन, केही जवाफ आउँदैन बाबा। अनि इमेल पठाएको, इमेलको चाहिँ रिप्लाई आउँदैन, टेलिफोन उठाउँछु, टेलिफोन गर्छु, टेलिफोन उठाउँदैनन्। म त हत्तु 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 भएँ भनेर मैले चाहिँ एक्कासी एकतर्फी निर्णय गरेर राजदूत पदबाट चाहिँ तीबाटै उहीँबाटै राजीनामा ठोकेर आएको पो म त एकतर्फी भएर साह्रै भयो, साह्रै भयो, खपिन नसक्ने भयो। यत्र योजना बनाएँ, यत्रो प्रयत्न गरेँ, यत्र मन्त्रीहरूसँग भेटेँ, यत्र सचिवहरूसँग भेटेँ, परराष्ट्र मन्त्री परराष्ट्र सचिवदेखि लिएर दुनियाँ सम्बन्धी मन्त्रालयका मन्त्री सचिवहरूदेखि लिएर राष्ट्रपतिसँग भेटेँ, सबैसँग भेटेँ। हाम्रो चाहिँ उहाँहरूलाई सहमत गराउन म सकेँ यहाँ श्रीलङ्काका। तर हाम्रो चाहिँ उतातिर चाहिँ मैले जतिपल्ट लेखेर पठाए पनि, जति इमेल पठाए पनि, जति पत्र पठाए पनि कुनै रेस्पोन्स भएन, रिप्लाई भएन, इमेलहरूको कुनै इमेलको रिप्लाई आएन, टेलिफोन गर्दाखेरि टेलिफोनसम्म उठेन। अति भएपछि दिक्क भएर मतलब मैले अब त्यसमा त्यागेँ भनेर यसरी त्याग्नु पऱ्यो भनेर चाहिँ भनेपछि यो छ हालत। वास्तवमा चाहिँ के छ भन्नलाई भने उहाँहरूले अलिक कामकाजी मान्छे, गतिलो मान्छे, काम गर्न खोज्ने मान्छेलाई चाहिँ त्यसरी ह्यारास पनि गर्नु हुँदो रहेछ। अब एउटा अब चाइनामा लीलामणि पौडेलले काम गरिराखेका थिए, उनलाई चाहिँ मतलब त्यो अहिले चाहिँ फाल भरे फाल 2 महिना अगाडिदेखि फाल्न कोसिस गरेको, यसरी फाल्ने प्रतिभा राणाहरू यहाँ खेली हा हो गरेर बसिरहेका छन्, यी छन्। अब उहाँहरूलाई चाहिँ राख्ने। अब यतातिर बिना मगर जस्ता चाहिँ जुन अब अहिले चाहिँ म चाहिँ यो सचिव, उनैको सचिव गजेन्द्र ठाकुर, उनैको ठाकुर ठक त्यो खानेपानी मन्त्रालयकै सचिव, अहिले पनि सचिवै छन् उसमा, तपाईँको चाहिँ यो के अरे नेपाल ट्रस्टको उसमा चाहिँ सचिव, उनी अहिले पनि सचिवै छन्। उनले चाहिँ अस्ति भनिदिइसके, मसँग त्यो अडियो टेप छ, बिना मगरले 25 करोड घुस मागेको अडियो टेप मसँग सुरक्षित छ भनेर भनिरहेका छन्। भनेपछि त्यो पनि अब कुन दिन आउने होला, हामीले तपाईँहरूले ल्याउने होला। अब त्यसरी अब यो अवस्था चाहिँ म चाहिँ लाज मर्नु अवस्था। अब सरकार सञ्चालनको हिजो मात्रै तपाईँको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बोलेको सुन्नुहोस्। अब उहाँले के भन्नुभयो भनेदेखि उहाँले अब उहाँ चाहिँ म चाहिँ चाइनामा चाहिँ म चाहिँ सरकारै लागेर सरकार लागेर त्यत्रो चाहिँ म चाहिँ त्यत्रो महामारी फैलिसकेको पनि कन्ट्रोल गर्यो भनेर उदाहरण दिएर इटालीमा चाहिँ म चाहिँ कन्ट्रोल गरिरहेछ सरकार आफै लागेर चाहिँ पुरै लागेर सरकारले चाहिँ पुरै चाहिँ कोरोना भाइरसको चाहिँ कन्ट्रोल गर्न कटिबद्ध भएर लागेको कुरा उदाहरण दिएर उता साउथ कोरियामा त्यसै गरी सरकार चाहिँ म चाहिँ कटिबद्ध भएर लागेर कन्ट्रोल गरिराखेका कुराहरू उदाहरण ल्याएर अब यो कुरा छोड्नुहोस्, यो कुरा छोड्नुहोस्, यहाँ कोरोना भाइरसको सङ्क्रमण फैलियो भने यहाँ चाहिँ वास्तवमा हामीले केही गर्न, सरकारले केही गर्न सक्दैन। यो क्वारेन्टाइन स्वारेन्टाइन सरकारले क्वारेन्टाइनमा राख्ने हो भने आशै नगर्नुहोस्। हिजो भनेको भानुभक्त ढकालले उहाँले बोलेको मैले सुनिरहेको छु। के अरे आशै नगर्नुहोस् रे, सरकारले क्वारेन्टाइनमा राख्ला ओर्ला भनेर आशै नगर्नुहोस् रे, आफआफै आफ्नो व्यवस्था आफआफै जे गर्नुपर्छ गर्नुहोस् भनेर हिजो उहाँले बोल्नुभयो। अब यो अवस्था छ। हेर्नुहोस् त, अब एउटा नागरिकप्रतिको दायित्वबोध, जिम्मेवारी बोध र नागरिक र चाहिँ सरकारको बिचको अन्तर सम्बन्धका कुराहरूको यो उदाहरण हो यो। अब यस्तो किसिमको चाहिँ अवस्था सरकार सञ्चालनमा त्यस्तो छ। अर्कोतिर चाहिँ पार्टीको कुरा त मैले अघि भनिहालेँ। अब चाहिँ प्रचण्डको चाहिँ महत्त्वाकांक्षा जागृत भएको छ र त्यो जागृत भएकोलाई मलजल गर्न, त्यसलाई चाहिँ सपोर्ट गर्न उहाँ चाहिँ वामदेव गौतम त लाग्ने नै हुनु, हाम फालेर लाग्ने नै हो। अब झलनाथ खनालजी पनि लाग्नु भएको छ। अब माधव नेपाललाई समेत सोरेर लगेर हुँदा हुँदा विष्णु पौडेललाई समेत तानिसक्नुभयो। त्यसो गरेर उहाँ चाहिँ भाले हुने, उहाँले चाहिँ गरेपछि अब प्रचण्ड जस्ता अब मान्छे भनौँ न, जसले चाहिँ त्यत्र 5000 मान्छे त हामीले मारे हो, 5000 मान्छेको हत्या त हामीले गऱ्यौँ, 5000 कति गर्वका साथ भनेको। त्यत्रो सार्वजनिक त्यत्रो भेलामा यहाँ टुँडिखेलमा बोलिराख्नु भएको थियो प्रचण्ड, 5000 मान्छेको हत्या त हामीले गरे भनेर भनिराख्नु भएको थियो। भने यस्तो 5000 मान्छेको हत्या गर्नुलाई गर्व गर्ने, गर्वको कुरा गर्ने, हामीले गरे, हामीले 5000 भनेर भने त्यस्ता मान्छेको हातमा अब चाहिँ पुरै कमान चाहिँ जाने हो, लगाम जाने हो र यो राष्ट्रको चाहिँ लगाम पुरै उनीको हातमा जाने हो भने यो राष्ट्रको चाहिँ भविष्य कहाँ पुग्ने होला? अहिले त यो हालत छ, अब कहाँ पुग्ने होला भनेर हामी चिन्तित छौँ नेपालको राजनीतिको बारेमा। अब यो अहिलेको चाहिँ नेकपा, विशेष गरेर नेकपा अहिलेको सरकारको चाहिँ अब स्थिति अब संक्षिप्तमा यही नै भनौँ अहिलेलाई।
अब जस्तो कि तपाईँ होइन पूर्व प्रशासक पनि हुनुहुन्छ होइन, नेपालको अब यो प्रशासन कति बलियो छ जसको कारणले गर्दाखेरि अहिले विधेयक होइन छलफलको क्रममै छ, गाँजा खेतीलाई वैधानिकता प्रदान गर्ने भन्ने कुराहरू, यो वैधानिकता पायो भनेपछि प्रशासनले नियन्त्रणमा राख्न सक्छ यस्तो यो लागु पदार्थ जस्तो चिज?
यो सुरु गर्ने सुरुको चाहिँ प्रवर्तक चाहिँ नि मेरै गाउँका, मेरै सांसद, मेरै क्षेत्रका भनौँ न, मेरै गाउँका चाहिँ म चाहिँ विरोध खतिवडाजी। त्यसपछि उहाँले चाहिँ अब उसलाई हाम्रो चाहिँ शेरबहादुर तामाङजीहरूलाई चाहिँ उहाँले चाहिँ सबलाई कन्भिन्स गरेर अब सङ्घीय सांसद केन्द्रीय प्रतिनिधि सभामै पनि उहाँहरूले 50 जनाको हस्ताक्षर गरेर एउटा चाहिँ मतलब एउटा विधेयक, पब्लिक विधेयक पेस गर्नुभयो भनौँ न होइन। उहाँहरूले सरकारी विधेयक होइन, गैर सरकारी विधेयकको रूपमा पेस गर्नुभयो यहाँ। र उहाँहरूको अझ चाहिँ योजना के छ भनेदेखि सातै प्रदेशमा चाहिँ त्यसरी चाहिँ यो विधेयक पेस गर्ने होइन, गाँजा खेतीलाई वैधता दिनुपर्छ भनेर, गाँजा खेती गर्न पाउनुपर्छ, गाँजा खेती गराउने हो भनेर उहाँहरूले सातै प्रदेशमा, सातै प्रदेशको चाहिँ म चाहिँ सभामा, प्रदेश सभामा पेस गर्न लगाउने हिसाबले उहाँले चाहिँ योजना बनाउनु भएको छ। र 3 नम्बर प्रदेशमा त पेस पनि गरिसक्नुभयो, अरूमा पनि पेस गर्दै हुनुहुन्छ। अब त्यसरी हिसाबले जाँदाखेरिमा ठिक छ। अब यहाँनिर उहाँहरूको चाहिँ योजना अलिकति बुझिन्छ के छ भन्नलाई भने अहिले सङ्घीय अब केन्द्रीयलाई अलिकति गाह्रो होला, किनभने हस्ताक्षर गरेको छ विभिन्न होइन, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नार्कोटिकको उसमा विभिन्नमा चाहिँ हस्ताक्षर गरिसकेका हुनाले अब केन्द्रीय सरकारलाई अलिकति कठिन नै होला भनेर उहाँहरूले प्रदेशतिर चाहिँ अगाडि बढाउने, प्रदेशबाट भने पनि आफ्नो काम लिने हिसाबले उहाँहरूले प्रदेशमा लैजानु भएको थियो, लैजानु भएको छ। अब यहाँ केन्द्रमा पनि लैजानुको चाहिँ कारण चाहिँ के छ भने केन्द्रमा पनि पेस गरे भनेपछि प्रदेशमा पेस गर्न सहज हुन्छ भनेर यहाँ पेस गरे हो। अब यो जुन तपाईँको चाहिँ प्रश्नमा जाउँ, अब यो गाँजा खेती गर्दाखेरिमा अब यसको चाहिँ मतलब अब नियमन, यसको व्यवस्थापन कतिको सम्भव होला भन्ने कुरा छ। हुन त उहाँहरूले गाँजा खेतीबाट फाइदाका कुराहरू, त्यसका चाहिँ मतलब अब राष्ट्रलाई फाइदा, हामीलाई चाहिँ मतलब आर्थिक फाइदाका कुराहरू उहाँहरूले गर्नुभएको छ। फाइदा चाहिँ छ पनि, यसका औषधीय गुण पनि नभए होइन, गाँजाको औषधीय गुण छ। त्यसलाई चाहिँ मतलब औषधीय गुण त तपाईँको चाहिँ के छ भने नि, गोमन साँपको चाहिँ बिख हुँदैन, त्यो बिखको छैन तपाईँको चाहिँ म चाहिँ जुन हाम्रो साँपले टोक्यो भनेदेखि चाहिँ म चाहिँ जुन हामीले चाहिँ इन्जेक्सन लगाउँछौँ नि, इन्जेक्सन लगाउँछ नि, कै बिख भनौँ न, सर्पकै बिखबाट तयार गरेको हो नि। त्यो सर्पको बिखलाई घोडा, बलियो घोडालाई चाहिँ नि त्यो सर्पको बिखको चाहिँ म चाहिँ त्यहाँ हालिन्छ, घोडालाई हाल्ने, कति हाल्ने भनेदेखि त्यो घोडा नमर्ने डोज हाल्ने, नमर्ने, घोडा फेरि मर्न त भएन, अनि नमर्ने डोज चाहिँ नि त्यो बिख चाहिँ नि उसको चाहिँ शरीरमा घुसाइदिने र उसले चाहिँ नि मर्दैन, तर त्यो बिख चाहिँ नि उसको शरीरमा त अलिकति फैलिन्छ। फैलिएपछि के हुन्छ भन्नलाई भने शरीरले चाहिँ नि म चाहिँ एन्टिडोजहरू निर्माण गर्छ। उसले चाहिँ म चाहिँ त्यसको चाहिँ म चाहिँ त्यसको प्रतिरोधमा चाहिँ म चाहिँ एन्टिडोजहरू उसले तयार गर्छ, शरीरले गर्छ। अनि त्यो गर्छ। अब मर्या भए सिद्धिन्थ्यो, नमरेपछि चाहिँ शरीरले एन्टिडोज तयार गर्छ। जुन तयार गर्छ त्यो एन्टिबडी घोडाको चाहिँ एन्टिबडी जुन तयार हुन्छ, अनि त्यो एन्टिबडी चाहिँ नि म चाहिँ अनि बल्ल हामीले चाहिँ नि सुरक्षित राख्छौँ। र अनि त्यसै गरी चाहिँ म चाहिँ यो के अरे यो भेनम भनौँ न, यो हाम्रो चाहिँ म चाहिँ साँपले टोक्यो भने तुरन्त त्यसैको इन्जेक्सन दिएर मान्छे बच्ने चाहिँ, किनभने एन्टिबडी तयार भएको छ नि त। त्यसरी चाहिँ भएको भनेपछि अब तपाईँको के छ भन्नालाई भने त्यो त कति सेन्सिटिभ कुरा छ, कति चाहिँ म चाहिँ त्यो त जो पायोले गर्न सक्छ, त्यो जो पायोले कति व्यवस्थित हुनुपर्छ होइन, अति भन्दा नि अति उच्चतम व्यवस्थामा मात्रै सम्भव छ नि त त्यो होइन। त्यसरी चाहिँ गरेर हरेक चिजको चाहिँ मतलब के छ भन्नालाई भने त्यसको अर्को एउटा हामीले जान्यौँ भने हरेक विषयमा छ। जस्तो एउटा कुरा भनौँ न, तपाईँको के छ भने तपाईँको मानव सभ्यताको इतिहासमा जानुभयो भने मानव सभ्यताको इतिहासमा सुरुकालमा मानव सभ्यतालाई सुरुकालमा चाहिँ म चाहिँ स्ट्रेन्थेन गर्ने, हामीलाई चाहिँ सहयोग गर्ने, हामीलाई चाहिँ अगाडि बढाउनमा सबभन्दा ठुलो भूमिका आगोको रह्यो। आगोको साथ पाएर हामीले चाहिँ धेरै कुराहरू गरेका छौँ आगो, किनभने हामीले खाना बनाउनेदेखि लिएर धेरै कुराहरू हाम्रो आगोबाट, हाम्रो त्यो बेलाको सुरुकालमा मानव सभ्यताको सुरुकालमा आगोले हाम्रो कत्रो साथ दिएको छ। तर त्यही आगोलाई यदि तपाईँले व्यवस्थापन, राम्रो व्यवस्थापन गर्न सक्नु भएन भने त्यसले के गर्छ, सम्पूर्ण चाहिँ म चाहिँ भस्म खरानी बनाएर छोडिदिन्छ। त्यसले गर्दाखेरिमा यस्ता वस्तुहरू जुन छ अत्यन्त जोखिमपूर्ण वस्तुहरू हुन्छन्। जोखिमपूर्ण वस्तुको लागि उच्चतम व्यवस्थापन हामीसँग हुनसक्छ कि सक्दैन भन्ने जुन तपाईँको चाहिँ जुन प्रश्न छ त्यो जायज छ। त्यो प्रश्न एकदमै जायज प्रश्न हो। यो चाहिँ म चाहिँ के छ भन्नालाई पनि ठिक छ। त्यसको एउटा पाटो चाहिँ के छ भने त्यसको औषधीय गुणदेखि लिएर अनि त्यसलाई चाहिँ के छ भने त्यसबाट आर्थिक फाइदा लिन सक्ने कुराहरू र त्यसले गर्दाखेरिमा राष्ट्रको चाहिँ आर्थिक अर्थतन्त्रमै त्यसले टेवा पुर्याउन सक्ने कुराहरू अब त्यो होला, त्यो छ, त्यो चाहिँ त्यो नभएको कुरा त उहाँहरूले गर्नु भएको छैन। तर सँगसँगै यसको चाहिँ अत्यन्त जोखिमपूर्ण भएको हुनाले अत्यन्तै जोखिमपूर्ण छ। तपाईँको चाहिँ म चाहिँ जब यो चाहिँ म चाहिँ यो नार्कोटिकको भनौँ, यो चाहिँ म चाहिँ यो ड्रगको, यो चाहिँ म चाहिँ नसाको लत लागेपछि, नसाको लत लागिसकेपछि मान्छे के हुन्छ र के हुँदैन भन्ने कुराको बारेमा म भर्खरै केही महिना अगाडि मात्रै पनि मैले चाहिँ भोगेको छु, भुक्तमा भर्खरै मेरो एकजना कुटुम्ब, मेरो एउटा चाहिँ कुटुम्ब, मेरो एउटा कुटुम्ब अब ऊ चाहिँ हुन त अब उनको छोरालाई त्यो लत लागेछ। हेर्नुहोस्, त्यो लत लागेछ। त्यसपछि त्यो लत लागेछ, त्यो अब मेरो त्यो कुटुम्बले आफ्नो कुरा, आफ्नो भित्री कुरा अरूलाई भन्न नमिल्ने, घर परिवारमा नि भन्न नमिल्ने ठानेर मलाई भने, मलाई त्यति विश्वास गरेछन् भनौँ न। र म चाहिँ त्यसपछि हामी अलिकति यहाँ चाहिँ प्रहरीमा पनि गयौँ। यता एकजना भूतपूर्व प्रहरी एसएसपी भूतपूर्व प्रहरी एसएसपीबाट राजीनामा गर्नुभएको, उहाँ डिआइजी हुनुपर्ने, अनि त्यहाँनिर अलिक त्यसलाई बेला भयो भनेर अनि उहाँसँग सल्लाह गरेपछि उहाँले पनि दुई चार ठाउँमा बालवाला प्रहरी हाकिमहरूलाई नै फोन गर्नुभयो। र तर तिनीहरूले हाम्रो चाहिँ काममा हामी लाग्दाखेरि पनि उनीहरूले यसो आइहाल्यो भने जस्तो कुनै सिरियसली लिएनन्। हेर्नुहोस्, सिरियसली लिएनन्, गम्भीरतापूर्वक लिएनन्। अनि त्यसपछि हामी चाहिँ यो रहन्छ, यो चाहिँ म चाहिँ के छ भने जनताको काम गरौँ, यस्तो चाहिँ म चाहिँ उनीहरूमा सिरियसनेस नै देखिएन। अनि त्यसपछि हामी आयौँ यहाँ यो केएमसीमा, काठमाडौँ मेडिकल कलेज अस्पतालमा। त्यहाँ अस्पतालमा आएर यहाँ डाक्टरसँग भेटेपछि डाक्टरले चाहिँ जुन चाहिँ बडो सिरियस लिनुभयो, साह्रै सिरियस लिनुभयो, एकदमै चाहिँ उहाँहरूले निकै चासो राखेर उहाँहरूले चाहिँ निकै साथ दिनुभयो।
भनेपछि यस्तो छ हेर्नुहोस्, हाम्रो प्रशासनिक व्यवस्था चाहिँ त्यस्तो छ। प्रशासनिक व्यवस्थाले चाहिँ के छ भन्नलाई भने हामीलाई निराश मात्रै गरिराखेको छ प्रशासनिक व्यवस्था। मैले अघि नै भने हाम्रो नेपालको चाहिँ म चाहिँ सरकार र नेपालको प्रशासन संयन्त्र त फ्यासिलिटेटर होइन, चाहिँ म चाहिँ भिलेनको रोल खेलिरहेको छ।
अब प्रशासनले होइन रोक्नुको सट्टा आफै संलग्न भएर कतिपय प्रहरीहरू होइन प्रशासकहरू पनि संलग्नै भएर त्यस्तो कारोबार गरेको भेटिएको छ होइन। अब यसरी वैधानिकता दियो भनेपछि यो कस्तो रूप लिएला यसले चाहिँ अन्तमा?
होइन। यसले चाहिँ कस्तो रूप लिएला भन्नलाई भने यो त अब तपाईँको चाहिँ हेर्नुहोस्, यो त थामिन सक्नुहुन्छ। किन भन्नलाई भने यो अहिले यति चाहिँ कन्ट्रोल गर्दा गर्दै त यहाँ अहिले चाहिँ म चाहिँ तपाईँ भेट्नुहुन्छ, छ्यास छ्यास भेट्नुहुन्छ चाहिँ घरमा रुवाबासी छ हेर्नुहोस्, घरमा रुवाबासी छ, कहाँ गएर टाउको ठोकौँ जस्तो भइरहेको छ बाबुआमालाई, घर परिवार। फेरि यो चाहिँ कस्तो छ भन्नलाई भने यो ड्रगको लत लागिसकेपछि घरमा एकजना लत लाग्यो भनौँ न, अब घरमा आजकल त सन्तान पनि कति नै जन्माउँछ, दुईवटा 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 हुन्छ, एउटा छोरा होला एउटा छोरी होला। अब त्यो चाहिँ त्यही एउटा चाहिँ मतलब आफ्नो चाहिँ त्यो आशाको दियो भनौँ न, परिवारको आशाको दियो त्यो त्यही नै हो। त्यही नै चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ ल भएपछि घर परिवारमा कस्तो हुँदो रहेछ भने सन्न उनीहरूका त्यो जिन्दगीको लय नै भताभुङ्ग हुन्छ। जिन्दगीको एउटा ट्र्याकमा गइरहेको हुन्छ, एउटा लयमा त चलिरहेको हुन्छ, एउटा सम्पूर्ण आफ्नो एउटा परिपाटी प्रणाली आफ्नो कामको ताल सुर मिलाएर अगाडि बढिरहेको हुन्छ, त्यो जम्मै भताभुङ्ग हुन्छ। त्यसपछि चाहिँ ऊ छोरोलाई कसरी चाहिँ यसलाई उतार्ने भन्ने कुरामा सबै लाग्दा लाग्दै उनीहरूको अर्थतन्त्र, पारिवारिक अर्थतन्त्र ध्वस्त हुन्छ। त्यो मान्छेलाई जोगाउन फेरि पुनर्स्थापित गर्न सकेन भनेदेखि त्यो मान्छे पनि सधैँको लागि खत्तम हुन्छ, ड्यामेज हुन्छ, परिवारको अर्थतन्त्र ध्वस्त हुन्छ, परिवार धराशायी भएर जान्छ। अब यस्तो अवस्था एउटा परिवार धराशायी हुनु, व्यक्तिहरू पर धराशायी हुनु, एउटा चाहिँ नागरिकहरू यसरी चाहिँ बिग्रँदै जानु, भत्किँदै जानुको अवस्था भने त त्यो आजभन्दा चाहिँ 50 वर्ष अगाडि, 40 45 वर्ष अगाडि जुन चाहिँ म चाहिँ जुन हाम्रो चाहिँ उसमा यो ठमेलतिर जुन चाहिँ हिप्पीहरू जम्मै चाहिँ म चाहिँ त्यो अमेरिकन युवाहरू जम्मै बिग्रेर बिग्रेर हेर्नु जम्मै हिप्पी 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 भएका, जम्मै गँजेडी न जम्मै गाँजा खोज्दै हिँडिरहेका, नसालु नसालु यस्तो चाहिँ नि छ। कुनै उनीहरूलाई चाहिँ म चाहिँ हेर्नु त्यो चाहिँ नसाको लागि जे पनि गर्ने त्यो केटीहरू त्यो हामीले देख्थ्यौँ गोरी चाहिँ भर्खरका 22-23 वर्षका भर्खरका केटीहरू नसाको लागि, नसा प्राप्तिको लागि तडपिराखेका छन् र अनि त्यसपछि नसाको लागि नसा कसैले दिन्छ भने उनीहरू चाहिँ आफ्नो अस्मितै सुम्पन तयार हुने। अब त्यस्तो किसिमको चाहिँ म चाहिँ एउटा सभ्यतालाई नै असर गर्छ। हेर्नुहोस्, हाम्रो अर्थतन्त्र ध्वस्त हुन्छ, परिवारहरू ध्वस्त हुन्छन्, परिवारहरू ध्वस्त हुन्छ, हाम्रो केही पनि बाँकी रहँदैन। हेर्नुहोस्, किन भन्नलाई भने यो अहिलेको चाहिँ हाम्रो प्रशासन संयन्त्र कस्तो छ भन्नलाई भनेदेखि गैर जिम्मेवार छ। मैले अघि नै भनिहालेँ, फेसिलिटेटर होइन, भिलेन टाइपको छ। यो चाहिँ नागरिकको लागि चाहिँ मतलब राष्ट्रको लागि चिन्ता गर्ने कोही पनि छैन यहाँ, देशको चिन्ता गर्ने छैन यो प्रशासनमा। ब्युरोक्राट्सहरू त्यस्तै छन्, जम्मै चाहिँ मतलब अवसरवादी चरित्रका छन्, स्वार्थी छन्, चरम स्वार्थी छन्। नेताहरू देखिहाल्नुभयो, बोलेको हेर्नुहोस् त, स्वास्थ्य मन्त्रीले त्यस्तो बोल्ने हो? स्वास्थ्य मन्त्रीले यहाँ चाहिँ म चाहिँ उहाँ चाहिँ चाइनामा चाहिँ सरकारले लागेर चाहिँ म चाहिँ नियन्त्रण गर्यो भनेर भन्ने कोरोना भाइरसको चाहिँ उतातिर चाहिँ म चाहिँ इटालीमा चाहिँ सरकार लागेर नियन्त्रणमा सरकार आफै कसिएर लाग्यो, कटिबद्ध भएर लाग्यो भन्ने, उतातिर चाहिँ साउथ कोरियामा अब यो उदाहरण दिएर हुन्छ। हाम्रो यहाँ आयो भनेदेखि चाहिँ म चाहिँ सरकारले केही गर्न सक्दैन, कसैलाई क्वारेन्टाइनमा राख्न सक्दैन, क्वारेन्टाइन स्वारेन्टाइन हुँदैन हुँदैन, आफै चाहिँ आफ्नै जे जे हुन्छ हुन्छ आफैले चाहिँ सघा गर्ने हो, जे जे हुन्छ हुन्छ भनेर चाहिँ स्वास्थ्य मन्त्री यस्तो बोल्ने यस्ता खालका गैर जिम्मेवार मान्छेहरू, गैर जिम्मेवार सोच र सरदा गैर जिम्मेवार अभिव्यक्ति आइरहेछ। यस्ता गैर जिम्मेवारहरूको हातमा चाहिँ नि देशको चाहिँ शासन छ, शासनको बागडोर छ, कर्मचारीहरू त्यस्तै छन्, प्रहरीको ताल त्यही छ। मैले भोगेँ भर्खरै भर्खरै मैले प्रहरीको चाहिँ देखेँ, यसरी लौ न के गरौँ भनेर चाहिँ सरसल्लाह गर्ने मतलबै छैन उनीहरूलाई। प्रहरीका चाहिँ म चाहिँ त्यही विषयमा लागेका मान्छे, त्यही विषयको जिम्मेवारी लिएका मान्छेहरू प्रहरीका हाकिमहरू कहाँ गएको, हामी गएको, हामी त्यही पनि अझ चाहिँ प्रहरीका त्यो उनीहरूकै चाहिँ हाकिम भएर काम गरेका, उनीहरूकै त्यो प्रहरी सङ्गठनमा भर्खर भर्खर चाहिँ राजीनामा दिएर आउनुभएका एसएसपी भर्खर भर्खर त्यहीँ हिजोसम्म त्यहीँ रहेर काम गरेको, भर्खर भर्खर ताजै त्यहाँ ताजै अफिसर हो, एक अहिले राजीनामा गरेर केही दिन मात्रै भएको राजीनामा। अब ती मान्छेले समेत लाग्नुभयो, भन्नुभयो मतलबै छैन। अब यस्तो खालको छ हेर्नुहोस्, यसरी चाहिँ म चाहिँ देखियो छैन प्रशासन प्रहरी एकदमै गैर जिम्मेवार छ, उनीहरूलाई मतलब छैन, भाँडमै जाए। अब यो स्वास्थ्य मन्त्रीको अभिव्यक्तिबाटै जाने। अनि त्यसले गर्दाखेरिमा मैले चाहिँ वास्तवमा भयावह स्थितिको कल्पना गर्छु। यो चाहिँ राष्ट्रलाई एउटा भयावह चाहिँ अन्धकार खाल्डोमा पुर्याउँछ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु त्यसको लागि आनन्दराम पौडेललाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।